अभिनेत्री वर्षा राउतको अभिनय मात्र नभएर उनको सुन्दरताको पनि चर्चा खुबै हुने गर्छ। यसैबीच वर्षाको सुन्दर अनुहार अथवा बाहिरी आवरण मात्र नभएर वर्षा मनैदेखि पनि उत्तिकै सुन्दर छिन् भन्ने कुरा प्रमाणित गरेकी छिन्। उनले नयाँ वर्ष 2026 को पहिलो दिनदेखि एउटा संकल्प नै लिएकी छन्। उनले अब हरेक चाडपर्वमा आफू मात्र खुसी नभएर सक्दो खुसी बाँड्ने कोसिस गरेको बताएकी छन्। अभिनेत्री राउतले अब हरेक चाडपर्वमा वृद्ध आश्रम, अनाथाश्रम अथवा सडकका कुकुरहरूलाई खाना खुवाउने सोच रहेको बताएकी छन्। वर्षाले एउटा भिडियो सेयर गर्दै देखाउनका लागि नभएर प्रेरित गर्नका लागि उक्त भिडियो बनाएको बताएकी छन्। यदि कसैलाई यस प्रकारको कार्य गर्न मन लागेमा आफूसँग रहेका दाजुभाइलाई सम्पर्क गर्न पनि उनले आग्रह गरेकी छिन्। यसका साथै अब आउने जुनसुकै पर्वमा इच्छुकले आफूसँग जोडिन सक्ने कुरा पनि उनले बताएका छन्। अहिले सिक्किममा भएको कारणले यस कार्यमा जोडिन नपाए तापनि नयाँ वर्षमा नयाँ कामको सुरुवात जसरी पनि हुनुपर्छ भन्ने उद्देश्यले आफू काठमाडौँमा नभए तापनि यस काममा सहयोग गर्ने भाइहरूले काम चाहिँ जसरी पनि हुनुपर्छ है भन्दै कामको सुरुवात गरेको उनले बताएकी छिन्। अर्को पटकको कुनै चाडपर्वमा भने आफै उपस्थिति भएर खाना खुवाउने कार्यक्रम गर्ने पनि वर्षाले बताएकी छन्। वर्षाको यस प्रकारको कार्य वास्तवमै प्रशंसनीय रहेको छ। यस कार्यले निरन्तरता पाओस् भन्ने हाम्रो तर्फबाट वर्षालाई धेरै धेरै शुभकामना।